नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू। यति बेला हामी छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 को यो चौडारा बस्तीमा छौँ। यहाँका अगुवा किसानसँग हामीले थोरै कुराकानी गरिरहेका छौँ। नगदे बालीको रूपमा अहिले पछिल्लो चरणमा भाजी खेती र टिमुर खेतीबाट उहाँले वार्षिक मनग्गे आम्दानी गर्दै आउनुभएको छ। पहिला यहाँ यो खाद्यान्न बालीको रूपमा मकै र गहुँ लाउने बालीलाई अहिले उहाँले भाजी खेतीका रूपमा, व्यावसायिक भाजी खेती र आलु खेतीका रूपमा विकास गर्दै लिनुभएको छ। सो उहाँसँग गरेका छोटो कुराकानी सुनौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
किर्ति बहादुर वली।
हजुर।
छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 चौडारा लोकल।
अनि हजुरले अहिले मनै लोभाउने जो भाजी खेती गर्नुभएको छ होइन, यो पहिला जग्गामा चाहिँ के लगाउनुहुन्थ्यो नि?
हजुर। यसमा गहुँ र जौ लगाइन्थ्यो।
हजुर।
त्यसबाट आम्दानी भएन।
हजुर।
घरैमा पनि धौधौ खान पुग्ने भएको कारणले अहिले भाजी खेती गरिरहेको छौँ।
हजुर।
राम्रो छ।
भाजी खेतीबाट आम्दानी राम्रो देख्नुभयो?
राम्रो छ।
कति वर्षदेखि सुरु गर्नुभयो हजुरले?
मेरो 7 वर्ष थियो।
7 वर्षदेखि भयो। अनि 7 वर्षको लामो अनुभव पनि छ तपाईँसँग होइन?
हजुर।
अनि जग्गा क्षेत्रफलको हिसाबले कति जग्गामा लाउनु भएको छ?
मैले 8 रुपियाँ
8 मा लाउनु भएको छ। सबै 8 जग्गामा भाजी खेती छ।
8।
यहाँको वार्षिक आम्दानी कति हुन्छ भाजीबाट?
भाजीबाट राम्रो भयो भने त 1.5 लाख 2 लाख रुपियाँ हुन्छ।
1.5-2 लाख हुन्छ। गहुँ जौँ बेच्नुहुन्थ्यो भने पहिला बेच्नुहुन्थ्यो?
नै बेचिएन।
बेच्नु भएन।
बेचिएन।
ए, अनि जो भाजी खेतीलाई सुरु गर्नुभयो नि हजुरले, यो लाउनुपर्छ यो ठाउँमा हुन्छ भनेर कसरी प्रेरणा पाउनुभयो?
हजुर।
कसको प्रेरणा पाउनुभयो?
मैले किनभने कृषिबाटै प्रेरणा पाएको हो। रोल्पा थिएँ है।
हजुर।
रोल्पा जिल्लामा हामीहरूले भाजी खेती गर्थ्यौँ पहिला।
हजुर।
अनि त्यहाँबाट यहाँ आउँदाखेरि फेरि हुन्छ कि हुँदैन भनेर टराई गर्दाखेरि भयो।
हजुर।
अनि त्यही खेती गर्नु भएको छ।
ए, भनेपछि पहिलो वर्ष कति आम्दानी लिनुभएको थियो?
पहिलो वर्षमा त थिएन, 30-35 हजार भयो।
सबै जग्गामा लाउनु भएको थियो कि थोरैबाट सुरु गर्नुभयो?
नै थोरैबाट सुरु गरेँ।
थोरैबाट सुरु गर्नुभयो। तपाईँले भाजी खेती को यो व्यापार कहाँ गर्नुहुन्छ?
हामीले यहाँ दाङमै गर्छौँ।
भाजी खेती गर्ने किसानहरूले भाजी खेती सबैले गर्न थाल्यो भने बजारको अभाव छ कि छैन?
हजुर। बजारको अभाव त हुन्छ, अभाव हुन्छ।
अभाव हुन्छ। यो सबै किसानले गर्न थाल्यो भने चाहिँ भाजी बजारको अभाव छैन?
आउँछ
तपाईँले यो भाजी खेती गर्नुभएको छ, आफ्नै फर्महरू केही दर्ता गर्नुभएको छैन? कृषि फर्महरू गर्नुभएको छैन?
नै गरिरहेको छु।
वडा सरकार, स्थानीय सरकार अथवा प्रदेश सङ्घ सरकारबाट केही अनुदान प्राप्त गर्नुभएको छ कि छैन?
नै केही पाइरहेको छैन।
गर्नुभएको छैन। आफ्नो व्यक्तिगत लगानीमा भाजी खेती गर्दै आउनुभएको छ।
व्यक्तिगतमा।
अनि तपाईँलाई यो भाजी खेतीमा कहिलेकाहीँ त तरकारी बालीहरूमा पनि रोग किराको समस्या हुन्छ होइन?
हजुर।
तपाईँले रोग किराको समस्या झेल्नु भएको छ कि छैन?
झेलेको छु।
अनि
यसमा रोग किराहरू लाग्छ।
हजुर।
अनि के हुन्छ भन्नुहुन्छ भने यसमा ढुसी लाग्छ।
हजुर।
ढुसीको लागि क्याराफिनहरू ल्याएर हाल्नुपर्छ।
हजुर।
अनि उसको कीटनाशक औषधि पनि हाल्नै पर्छ किरो लाग्यो भने।
हजुर।
अब जब जब यो फुल्न सुरु गर्छ नि, त्यतिखेर कीटनाशक दबाई हाल्नै पर्छ हेर्नुहोस्।
हजुर। ए, भनेपछि तपाईँलाई कुनै वर्ष त्यस्तो रोग किराले समस्या पारेर तपाईँले आम्दानी नलिएको छ कि छैन?
त्यस्तो छैन, मैले औषधि हालेको छु।
अनि तपाईँले औषधिको सरसल्लाह कोबाट लिनुहुन्छ? तपाईँ आफै त कृषि प्राविधिक होइन, होइन?
होइन, म त उही जेठी ऊबाटै के भन्छ त, कृषि जेटीबाट नै यो एग्रोभेटैबाट सल्लाह लिएर।
कृषि जेटीबाट? ए, एग्रोभेट सल्लाह, अहिलेबाट एग्रोभेटबाटै सल्लाह सुझाव लिएरै खेती किसान गर्नुभएको छ होइन?
त्यही हो
तपाईँको आडैमा, तपाईँको बारीको डिलडिलमा टिमुर पनि छ होइन?
छ।
तपाईँ अगुवा किसान पनि हो यहाँको।
हजुर।
टिमुर खेतीबाट वार्षिक आम्दानी कति हुन्छ यहाँको?
अहिले त पोहोर त त्यो कम भयो, 3.5 लाख जति भयो।
हजुर।
अहिले 5,70,000 भयो।
5,70,000 बनाउनु भयो। अनि आम्दानीको स्रोतलाई राम्रोसँग सदुपयोग गर्नुभएको छ होइन?
हजुर।
आम्दानीबाट प्राप्त भएको आम्दानी जो खर्च गर्ने हुन्छ नि, तपाईँको कोही रोजगारी केही लाउनुहुन्छ कि लाउनुहुन्न, के गर्नुहुन्छ?
हजुर। रोजगारी लाउँछ।
कतिजना रोजगार लाउनु भएको छ?
अहिले हामीहरू त्यही हो, महिनामा एक महिना डेढ महिना लाउँछौँ।
हजुर।
लगभग 5-6 जनालाई।
5-6 जना रोजगार लाउनुहुन्छ। तपाईँको टिमुर बुटा कति छ नि?
मेरो टिमुरको बुट्टा ठुला पौधा 97 छ।
हजुर।
सानो पौधा छ 135
135 छ। ए, भनेपछि नयाँ ठाउँमा, खाली ठाउँमा तपाईँले टिमुरको बिरुवाहरू लाउन सुरुवात गर्नुभएको छ कि छैन?
हेरेर।
के छ?
अन्त छैन आज।
सबै जग्गा भरिभरि आउँछ। तपाईँ टिमुरकै बगैँचाले भाजीले भरिभरि आउँछ।
भरिभर आउँछ। भरिभर आउँछ। अहिले
तपाईँले यो भाजी खेती निकाल्ने बित्तिकै अब सुरुवात गर्ने अर्को बाली पनि होला, कुन बाली लगाउनुहुन्छ?
मैले मकै लगाउँछु।
हजुर।
अनि मकै नलगाएर फेरि मैले फेरि आधामा गोपी लगाउँछु।
गोपी लगाउनुहुन्छ। अनि त्यो गोपी बिक्री हुन्छ?
बिक्री हुन्छ, भाउ हुन्न।
कसरी बेच्नुभएको छ नि?
के भन्ने 20 रुपियाँ किलो बेच्यो।
ए भनेपछि तपाईँलाई रोग किराको हिसाबले अथवा बजारको हिसाबले तपाईँलाई त्यस्तो समस्याको भाजी खेतीमा छ कि टिमुरमा छ?
समस्या भाजी खेतीमा बढी हुन्छ किराको लागि, अनि टिमुरमा त्यति हुँदैन।
हजुर
गोबीमा पनि किरै लाग्छ, त्यसमा पनि औषधि हान्नै पर्छ।
हजुर। जस्तो अहिलेसम्म तपाईँले स्थानीय सरकारबाट कुनै पनि सहयोग पाएको छैन भन्नुभएको छ होइन?
नै केही पाएको
अनि तपाईँलाई मुख्य गरी यो व्यावसायिक खेती गर्नुभएको छ नि, भाजी, आलु, बन्दाकोपी, जो टिमुर खेतीमा होइन, देखिएका चुनौतीहरू के के छन्? मुख्य चुनौतीहरू के के भोग्नु भएको छ तपाईँले?
भन्नाले सबभन्दा त पानीको समस्या छ मुख्य कुरो।
हजुर हजुर।
अनि त्यसमा के छ भन्नुहुन्छ भने अब दबाई यिनी समस्याहरू यिनी धेरै समस्याहरू त छ।
अनि तपाईँले मुख्य गरी झेल्नुभएको समस्याहरूमा तपाईँलाई सिँचाइको, रोग किराको समस्या छ होइन?
सिँचाइ
अनि बजारको समस्या छैन। टिमुर खेती यो वर्ष राम्रै बेच्नुभयो होइन, भाजी पनि राम्रै बिक्री गर्नुभएको छ।
राम्रै भाजी
तपाईँले अरू किसान पनि उठाएर लिनुहुन्छ कि आफ्नो मात्रै बिक्री गर्नुहुन्छ?
मेरो सबैको बिक्री छ।
सबै बिक्री गर्नुहुन्छ। त्यसै भाजी खेती गर्ने किसानहरूलाई समस्या छैन।
छैन, बिउ पनि म आफैले मगाइदिन्छु, अनि दबाई पनि आफैले मगाइदिन्छु, लिने बेला पनि ऊ ग्राहक ल्याएर लिइदिन्छ, त्यो समस्या छैन।
हजुर हजुर। ए उमेरले पनि अलि वृद्ध वृद्ध अवस्था हुन थाल्यो, जाँगर लाग्छ खेतबारीमा काम गर्न?
हजुर, नै कृषिमा त लाग्छ, जति बेसी लाग्छ।
कति वर्षको हुनुभयो नि अहिले?
म 65 66 वाला
66 वर्षको एउटा वृद्ध वृद्ध अवस्थामा पुग्न लागेको युवा जोस जाँगर छ अझै खाद्यान्न बालीतिर होइन?
त्यो त छ,
यहाँको जोसले चाहिँ अरू पनि किसानलाई थप प्रेरणा हुनेछ।
राम्रो हो।
थप नयाँ वैदेशिक रोजगारतिर गइरहनु भएको छ नि, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर,
यहीँ गरेपछि केही हुन्छ जस्तो छ?
मैले सबैलाई भन्छु कि विदेशमा अर्काको दिहाडी मजदुरी गर्नुभन्दा आफ्नै घरमा खेतीपाती सबै राम्रो तरिकाले गर्ने हो भने वर्षमा केही नभए 5-7 लाख रुपियाँ आयस्रोत आउँछ।
हजुर
त्योभन्दा अर्कोको देशमा किन जाने भन्ने सल्लाह दिन्छु।
हजुर। त्यसो भए वैदेशिक रोजगार गएका केटाहरू पनि फर्केर बाँझो जमिन फोरेर गर्न सक्ने हो भने पैसा यहीँ छ है।
यही छ।
तपाईँ 66 वर्षको एउटा वृद्ध अवस्थामा पुग्न लागेको यति युवा जोस जाँगर तरकारी खेतमा अझै अब्बलसँग रहोस्। यो सबैलाई तपाईँलाई छत्रेश्वरी गाउँपालिकाभरिका सम्पूर्ण आदरणीय किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, एउटा किर्ति बहादुर ओलीले अहिले गरेको भाजी खेतीबाट उहाँले वार्षिक 3 लाखदेखि 4 लाख कमाउनुहुन्छ। टिम्बरबाट अहिले 5-6 लाख भयो भन्दै हुनुहुन्छ। त्यसरी आलुबाट उहाँको वार्षिक 15 लाख आम्दानी हुने देखिन्छ। त्यसकारण उहाँले आम्दानीका स्रोतको रूपमा यहीँ केही कृषि व्यवसायबाट यति आम्दानी गर्दै गर्दा विदेशमा भौतारिएका हाम्रा युवाहरूलाई पनि नेपाल फर्क भन्नुभएको छ। उहाँको नेपाल फर्क भन्ने अभियानमा सबैले साथ दियौँ। नमस्ते, धन्यवाद।